प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। तिम्रो आइडीमा यो परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो के? नेपाली कांग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली कांग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली कांग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। आज यदि म दावा गरेर हिँड्छु, तपाईँहरूको टेलिभिजन, तपाईँहरूको समाचारबाट यहाँभित्र राजसभाको साथी कसैले रोस्टममै उभिएर बोल्न पाउनु भएन भने यो देशमा अभिव्यक्ति स्वतन्त्रता छैन रहेछ भन्नु होला। है, सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश, जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। थियो नेपाली कांग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ। सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ। मैले दुईटै उदाहरण तपाईँहरू समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री, त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको अध्यादेश जब आएको थियो, नेपाली कांग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। नेपाली कांग्रेस पार्टीले अध्यादेशको सन्दर्भमा त्यस बेलाको प्रवक्ता विश्वप्रकाश शर्माले बोलेको, काङ्ग्रेसको सभापतिले दिनुभएको वक्तव्य मिडियाका साथीहरूलाई सबैलाई सम्झना छ। तर फेरि के सम्झना पनि म गराउन चाहन्छु भने गएको वैशाख महिनामा नेपाली कांग्रेस पार्टी विपक्षमै थियो, लगानी सहजीकरण सम्बन्धी अध्यादेश आयो, संसदमा त्यो अध्यादेश पारित हुँदै गर्दाखेरि 81 सालको जेठको 14, 15, 16 गतेको कुन मिति हो, त्यो मितिमा संसदमा लगानी सहजीकरण सम्बन्धी अध्यादेश कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको सरकारले ल्याउँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टीले त्यसलाई पारित हुनबाट कुनै पनि अवरोध गरेन, त्यसको विपक्षमा उभिएन। तपाईँहरूले लेखेकै समाचार पल्टाएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, संसदमा झन्डै झन्डै सर्वसम्मतिले पारित भएको थियो र विरोध केवल एकजनाले गर्नुभएको थियो उभिएर, उहाँको नाम हो प्रेम सुवाल। त्यसकारण अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ। त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश, जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास बैङ्कको कर्मचारी हुनुहुन्थ्यो।
कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा कांग्रेस पार्टी छ, तर कांग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
पार्टी सभापतिज्यूसँग सल्लाह भएर
हस्, सबैलाई धन्यवाद। मलाई लाग्छ डिटेल राखिसकेँ।
सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेर ल्याएको भन्ने कुरा छ।
आफ्नो कार्यकर्तालाई भूमि वितरण गर्नको लागि
यता
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
अध्यादेश ल्याएको हो।
होइन, म अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली कांग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली कांग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली कांग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ। धन्यवाद सबैलाई।
अनि महामन्त्रीज्यू,
परिचय लुकाउने कुरो गर्नुभयो नि, परिचय लुकाउने कुरो, परिचय पख्नु न, परिचयको कुरो गरौँ न।
परिचय उहाँको भनेर तपाईँ गर्छु ल, दुईवटा गरेर जाउँ है।
परिचय लुकाउने जुन कुरो भइरहेको छ, परिचय ल परिचय लुकाउने जुन कुरो भइरहेको छ, कतिपयले के भनिरहेका छन् भने अहिलेका मूलधारका पार्टीहरू कांग्रेस, एमाले, माओवादी यी सबै भूमिगत गतिविधि गरेर आएकाहरू हुन्, त्यही भएर परिचय लुकाउँदैमा मात्र चाहिँ नि कारबाही गर्ने होइन कि गलत काम गर्यो भने गर्ने हो भन्ने छ क्या।
एक उहाँले बोल्दा एकछिन हजुर, होइन एकछिन दुवैजनाको एकचोटि सुन्न सकिएन फेरि भन्दा।
तपाईँहरू नै त्यही भूमि
मैले यो बारेमा अहिले तपाईँले भनेकै कुरामा अघि पनि भनिसकेँ, कसैले परिचय लुकाएर चलाएको छ तर उसले चाहिँ म्याच्योर ढङ्गले कसैलाई एक्सटोर्सनको कुरो छैन, सेक्सटोर्सनको कुरो छैन, गडबडी छैन, अनर्गल आरोप छैन, आपत्ति के भयो? तर कसैले परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। त्यस कारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन, सरकारले हेर्ने त्यो पो हो त। तिम्रो आइडीमा यो परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो के? सरकारलाई फुर्सद चाहिँदैन। अब उहाँले सोध्दै हुन्थ्यो, उहाँको लिएर
महामन्त्रीज्यू, अध्यादेश के कार्यकर्ताहरूको लागि भूमि वितरण गरी लाल पूर्जा दिनको लागि आएको हो?
न तपाईँहरूलाई प्रश्न गरेकै आधारमा त हामी थुनिन्नौँ नि, त्यो पनि हो कुरो।
एकचोटि मेरो विनम्र आग्रह छ, तपाईँले प्रश्न गरेकोलाई म सम्मान गर्छु, तर अहिले आएको जुन चाहिँ भूमि सम्बन्धी छ, तपाईँको अध्यादेश मार्फत आएको छ, त्यसले चाहिँ भूमिहीन सुकुम्बा भूमिहीन दुई तिन थरी छन् यसमा। एउटा सुकुम्बासी छन् जसलाई सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ। अर्को अव्यवस्थित बसोबासी छन्, उनीहरू सुकुम्बासी होइनन् तर बसोबास छ, उनीहरूसँग जग्गा छ तर लाल पूर्जा छैन। र कतिपय सन्दर्भमा चाहिँ छानबिन गर्दै गर्दा नापेर चाहिँ रेडी गरेको ठाउँमा पनि करको भार बढी छ। यो सबैलाई म्यानेज गर्नका लागि आएको कुरा हो। यसमा चाहिँ कार्यकर्तालाई पर्छन् भन्ने खालको भयो भने भोलि छानबिन गर्दै गर्दा त्यस्तो आयो, तपाईँले अध्ययन गर्दा त्यस्तो देखियो भने फेरि यसमा जवाब दिउँला।
महामन्त्रीज्यू, जस्तो तपाईँले दिनुभएको अभिव्यक्तिहरूले के देखाइरहेछ भने चाहिँ नेपाली कांग्रेस र नेकपा एमाले बिच नै तालमेल छैन जस्तो देखियो पछिल्लो समय। तपाईँले दिएको अभिव्यक्तिले चाहिँ के बुझ्ने हामीले? नेपाली कांग्रेसलाई बाइपास गरेर एमाले आफ्नो कानुन नीति नियम चाहिँ थोप्न खोजेको नेपाली जनतामाथि
अब यसलाई म त्यसरी पनि भन्दिनँ। हेर्नुहोस्, तालमेल चाहिँ कोही बेला के हुन्छ भने बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा तेरिका छिरेन भन्ने हुन्छ। एउटै दलभित्र पनि कोही बेला तालमेल मिल्दैन। एमाले र हामी त दुईवटा दल हो नि, सिद्धान्तै फरक हो नि, दृष्टिकोणै फरक हो नि। सिद्धान्त एउटै, दृष्टिकोण एउटै, सबै कुरै एउटै भए त के हुन्थ्यो भने दलै एउटै भइहाल्थ्यो नि।
बाइपास गरेर यस्तो महसुस भएको छ।
त्यस कारणले यसलाई मैले त्यसरी पनि टिप्पणी गर्न चाहन्न, किनभने अहिले संयन्त्रमा हाम्रो पार्टीको साथीहरू जो उपसभापति महामन्त्रीहरू जानुभएको छ, विज्ञहरूले कार्य गर्नुभएको छ, अरू एमाले पार्टीको पनि सहभागी हुनुहुन्छ, महत्त्वपूर्ण कन्टेन्टहरू सहितको चाहिँ तपाईँको अध्यादेशहरू आएको छ। मैले अघि नै भनिहालेँ, अध्यादेशहरूमा भएको कन्टेन्टलाई मेजर रूपमा हेरौँ होइन, नभए कानुनकै प्रक्रिया महत्त्वपूर्ण हुँदैन बिल्कुलै त्यहाँ भनिएको छैन।
नै प्रक्रिया नै महत्त्वपूर्ण हुन्छ क्या लोकतन्त्रमा, कहाँ त्यो कन्टेन्ट मात्र हेरेर।
त्यही प्रक्रियाको कारण संसदमा ल्याइएको छ। संसदमा आएको कुरा सबै चाहिँ तपाईँको 60 दिनभित्र त्यसलाई तपाईँको चाहिँ टुङ्गो गर्न पाउने प्रक्रियामै गएको छ। त्यो बनिसकेर कानुनको रूपमा गइसकेको अवस्था होइन। तर अध्यादेश भनेको कुरा चाहिँ आउने बित्तिकै तपाईँको गलत हुन्छ भन्ने कोणबाट देशले र मिडियाले बुझ्नै हुँदैन। कांग्रेसले किन समर्थन गरेको त हो? अस्ति विपक्षमा हुँदा चाहिँ लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पास हुनलाई कांग्रेसले समर्थन गरेको चाहिँ हामी बिर्सिदिन्छौँ। अनि त्यो संवैधानिक परिषदको कुरामा चाहिँ विरोध गरेको थियो, कांग्रेसले विरोध गर्थ्यो भन्दा विरोधै मात्रै गर्ने हुन्न, कन्टेन्टमा केन्द्रित भएर गर्छ। त्यसैले मैले मेरो कुरो टुङ्ग्याएर तपाईँहरू संविधा माग्दै
यति बेला त एउटा इमर्जेन्सी हुन्छ, 6-6वटा त हुँदैन, आधा दर्जन इमर्जेन्सी त कहाँ पर्छ र?
महामन्त्रीजी, एउटा अन्तिम जस्तै तपाईँले अभिव्यक्ति स्वतन्त्रता कुरा गर्नुहुन्छ होइन, तर रासोपाले आज 15 मिनट संसदमा बोल्न पाएन, उनीहरूले चाहिँ बहिष्कार गरेको अवस्था रह्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दा बोल्दै पनि किन चाहिँ उहाँहरूलाई बोल्न दिएन, आकस्मिक समय किन उपलब्ध गराइएन? तपाईँ त अभिव्यक्ति स्वतन्त्रता कुरा गर्नुहुन्छ, कहाँ चाहिँ तपाईँहरूले उहाँहरूलाई बन्देज लाउनुभयो भनिदिनुहोस् त।
अब यसो हुन्छ, आज यदि म दावा गरेर हिँड्छु, तपाईँहरूको टेलिभिजन तपाईँहरूको समाचारबाट यहाँभित्र राजसभाको साथी कसैले रोस्टममै उभिएर बोल्न पाउनु भएन भने यो देशमा अभिव्यक्ति स्वतन्त्रता छैन रहेछ भन्नु होला होइन। जब प्रक्रिया चाहिँ छ, सबै दलले बोल्न पाउने, सबै दललाई समय निर्धारण छ माथिबाट बोल्ने। तर के हुन्छ भने नि, यस्तो हुन्छ क्या, म पहिलोचोटि संसदमा आएको हेर्नुहोस् होइन, सिक्दैछु, म पहिलोचोटि आएको संसदमा बुझ्दैछु। अब सिक्दै गर्दा आलो काँचोपन मबाट हुन्छ, आज कतिपय भाइ बहिनीबाट त्यो पनि भयो भित्र, त्यही भएको जम्मा।
माथि महामन्त्रीज्यूलाई प्रश्न गरेको आधारमा।
हस्, धन्यवाद। जय नेपाल।